शक्ति सङ्कलन गर्ने बेला भएको हुनाले मान्छेहरूले केही फोहोरहरू बोरामा अथवा अरू कुरामा राखेर केही ठाउँमा पेटीहरूमा निकालेको देखिएको छ। त्यसलाई पनि तत्काल हटाएर सडकहरू र भित्री सडकहरू चाहिँ क्लियर गर्नको लागि निर्देशन भइसकेको छ। बेलुकीसम्म चाहिँ सबै फोहोरहरू हट्नेको हिसाबले सबै ठाउँमा जनशक्तिको परिचालन भइरहेको छ।
यसअघि फोहोर थुप्रिएका ठाउँमा चुन छरिएको थियो, तर महानगरपालिकाको गाडी सड़कमा थुप्रिएको फोहोर ओसार्ने काममा केन्द्रित हुँदा घरको फोहोर बोक्न गाडी गएको छैन। फोहोर लिने गाडी नजाँदा घरमा फोहोर थुप्रिएको नागरिकको गुनासो छ। फोहोर बोक्ने गाडीको ठक्करबाट 2 साता अघि सिस्टोलमा बालिकाको मृत्यु भएपछि स्थानीयले फोहोर बोक्ने कन्टेनर सहितको डोजर जलाइदिएका थिए। फोहोर लैजान रोकेपछि राजधानीको फोहोर उठेको थिएन। सरकारले नुवाकोटको सिस्टोलमा सशस्त्र प्रहरीको युनिट राखेको छ। चिनी मिलले कटान पुर्जी नदिएका कारण पुस माघ महिनामा काटिसक्नुपर्ने उखु खेतमै सुक्न थालेको छ। चिनी मिलले समयमा नकिन्ने र भुक्तानी समेत समयमै नदिने गरेकाले उखु उत्पादक किसान मारमा पर्दै आएका छन्। विराटनगरबाट महाप्रसाद खतिवड़ाको रिपोर्ट।
चैत पहिलो साता बितिसक्दा पनि सुनसरीको इस्टर्न सुगर मिलले किसानलाई कटान पुर्जी दिएको छैन, जसले गर्दा अधिकांश किसानको उखु खेतमै सुक्न थालेको छ। फागुन लागेपछि उखु सुकेर तौल घट्न थाल्छ। सुकेको उखु हलुङ्गो हुने भएकाले चिनी मिलले कटान पुर्जी दिन ढिलो गर्ने गरेको किसानको गुनासो छ।
पुसमा माघमा काट्यो भने एकदम राम्रो हुन्छ, तर अहिले काट्यो भने 25% सम्म सुक्ती जान्छ।
यो किन ढिलाइ भएर चाहिँ यो ढिलो काट्नु भयो?
ढिलो अब मिलको अब उनीहरूको मनमौजीको कुरो छ, किसानको त कुरो छैन नि, पुर्जी दिँदैन नि।
ढिलो गरी कटान पुर्जी दिएको चिनी मिलले उखु जोखेर लैजान पनि धेरै समय लगाउने गरेको किसानको गुनासो छ। उखु सुकेपछि मात्र कटान पुर्जी दिने मिलले त्यसको भुक्तानी दिन भने 2 वर्षसम्म लगाउने गरेको छ।
पराल सालको पैसा अहिले भर्खर फागुनमा दिएको छ। फागुन कति 18-19 गतेसम्म दिएको छ।
उखु दिएपछि 2 साल भन्दा माथि नै पैसा उखु आफू चिनी बेचेर अरू बिजनेस गरिराख्नु भएको छ, तर हामीले पैसा समयमै पाउनु पर्ने तर दिइरहेको छैन।
चिनी मिलले जहिले उखु काट्ने पुर्जी दियो त्यही दिन काट्न संकलन केन्द्रमा 2-3 दिनसम्म कुर्न र भुक्तानीका लागि वर्षौं कुर्न उखु किसान बाध्य छन्। चिनी मिलहरूले उखु किसानमाथि चरम शोषण गरे पनि राज्य भने मौन बसेर चिनी मिल सञ्चालकहरूलाई नै समर्थन गरिरहेको छ। कान्तिपुर समाचारको लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
पहाचरेको अवसरमा मनाइने काठमाडौँको ऐतिहासिक भद्रकाली कंकेश्वरी चामुण्डा देवी देवताको खट जात्रा सम्पन्न भएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल प्रतिपदाका दिन काठमाडौँमा देवी देवताको खट जात्रा गरी पहाचरे मनाइने चलन छ। आ आफ्ना देवगृहबाट ल्याइएको लुमडी अजिमा र कंग अजिमा र भद्रकालीको खट असनमा ल्याई जुदाउने परम्परा छ। यस अवसरमा देवी देवताको खट जम्मा भई एक अर्कोलाई ढोकभेट गर्ने हुनाले यस जात्रालाई दिदी बहिनी भेटघाटको रूपमा लिइने पनि गरिन्छ।
भेला हुने यहाँ 3 जना यहाँ भेला हुने।
यस जात्राले देश र जनताको कल्याणका साथै दिदी बहिनी र पारिवारिक आत्मीयता बढ्ने स्थानीय बासिन्दाको भनाइ छ। परम्परागत बाजाका साथै भद्रकाली, कंकेश्वरी, श्वेतकाली, नरदेवी लगायतका देवी देवताको खट असन, बसन्तपुर, कंकेश्वरी, क्षेत्रपाटी, महाबौद्ध, खिचापोखरी लगायत शहरका विभिन्न भाग परिक्रमा गराउने चलन छ। जात्राका क्रममा स्थानीय बासिन्दा र भक्तजनले घर घरबाट रोटी लगायतका प्रसाद चढाउने गर्दछन्। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बेला भएको छ अर्थ समाचारको।
अर्थ समाचार प्रायोजक 20 वर्षदेखि निरन्तर यहाँहरूको साथमा एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो।
शेयर विवाद बढ्दै गएपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले भोलिदेखि दोलखावासीलाई वितरण गर्ने भनिएको शेयर अनिश्चितकालका लागि स्थगित गरेको छ।
आयोजनाले आज साँझ प्रेस विज्ञप्ति जारी गरी दोलखावासीलाई वितरण गर्ने भनिएको शेयर अनिश्चितकालका लागि स्थगित गरेको जनाएको हो। शेयर विवादका कारण यो सहित शेयर वितरण प्रक्रिया तेस्रो पटक स्थगित भएको छ। यसैबीच मजदूरहरूले छुट्टै शेयरको माग राखी आज नवौं दिन पनि आयोजनाको काम ठप्प पारेका छन् भने प्रभावित गाविसका बासिन्दाले प्रसारण लाइन र आयोजनाका यातायातमाथि अवरोध जारी राखेका छन्। दोलखावासीलाई छुट्याइएको 10% शेयर वितरण प्रक्रिया असहजताका कारण स्थगित गरिएको आयोजनाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञहरूले नवनियुक्त गभर्नरका लागि वित्तीय स्थायित्व कायम गर्दै सुशासन, उत्पादनशील क्षेत्रमा कर्जा विस्तार र वित्तीय पहुँच पुर्याउन चुनौती रहेको बताएका छन्। कान्तिपुर समाचारसँग आज कुरा गर्दै अर्थविदहरूले सुशासन र वित्तीय साक्षरता मार्फत उत्पादनशील क्षेत्रमा कर्जा विस्तार र वित्तीय पहुँच नवनियुक्त गभर्नरका लागि चुनौती भएको बताएका हुन्। उनीहरूका अनुसार आयातमुखी नभई उत्पादनशील क्षेत्रमा कर्जा विस्तार गभर्नरका लागि पनि चुनौती छ। गुणस्तरीय सेवा विस्तारका साथै सुपरभिजन र अनुगमन चुस्त बनाएर अघि बढ्नुपर्ने सुझाव अर्थविदहरूको छ।
खालि व्यापार, अन्तर्राष्ट्रिय व्यापारमा आयात गर्न मात्रै होइन, उत्पादनशील क्षेत्रतिर पनि जाऊ भनेर भन्ने र जुन यो मर्जर एक्विजिसन ब्याङ्कहरू गाभ्ने एक आपसमा जुन अलिकति गति लिइरहेछ त्यसलाई अझ तीव्र गतिमा अगाडि लैजाने एउटा सबभन्दा ठूलो चुनौती त्यो हो।
एकदमै रेगुलेसन मात्रै धेरै ल्याएर वित्तीय व्यवस्थापन गर्ने हो कि उनीहरूलाई अलिकति अटोनोमी दिएर यो भनौँ सुपरभिजन र मोनिटरिङलाई चाहिँ एकदमै चुस्त बनाउने। जस्तो अमेरिकामा चाहिँ ब्याङ्कहरू रातो रेड हुन साथै बन्द गरिदिन्छ, तर उनीहरूले अलि अटोनोमी पनि पाएको हुन्छ।
यस्तै निक्षेपकर्ताले उचित ब्याजदर पाउने वातावरणसँगै लगानी मैत्री बन्नुपर्ने दायित्व र मूल्य वृद्धि नियन्त्रणमा केन्द्रीय बैंकको नेतृत्वदायी भूमिका हुन्छ। मौद्रिक नीतिको व्यवस्थापनसँगै वित्तीय अपराध नियन्त्रण गर्नु पनि गभर्नरका लागि चुनौती रहेको विज्ञको भनाइ छ।
खास लगानीकर्ताले चाहिँ डिभिडेन्ड लान पाएको छैन भन्ने पनि कुरा आइरहेछ। त्यसको अर्थ के हो भने हाम्रो ग्रे एरियाहरू एकदमै धेरै छ, फाइदा लिनेले धेरै फाइदा उठाइरहेछ र रियल लगानीकर्ताले चाहिँ फेरि लान पाइरहेको छैन भन्ने कुरा नै आइरहेछ। त्यस्तो कुराहरू हेर्नुपर्ने चाहिँ मलाई लाग्छ एकदमै जरुरी छ।
यस्तो बेलामा सामान्य रूपमा विप्रेषणको आय बढ्नुपर्नेमा यसको वृद्धि दर घटिरहेको छ। यसले चाहिँ काहीँ हाम्रो प्रणालीमा चुहावट, फेरि हुन्डी प्रथा यस्तो आयो कि होइन, त्यसलाई पनि एउटा नियन्त्रण गर्नुपर्ने अवस्था छ।
आर्थिक क्षेत्रमा सरकारको सल्लाहकारको भूमिका पनि गभर्नरले नै निर्वाह गर्नुपर्ने हुन्छ। राजधानीमा आजदेखि 18औं पुष्प व्यापार मेला शुरू भएको छ। पुष्प व्यवसायको प्रवर्धनका लागि फ्लोरिकल्चर एसोसिएसनले मेलाको आयोजना गरेको हो। मेलामा सहभागी पुष्प व्यवसायीहरूले उत्पादनलाई निर्यातमा सघाउन सरकारसँग माग गरेका छन्। सुमन पन्थको रिपोर्ट।
भरपर्दो सिंचाई र बिउको अभाव, प्राविधिक ज्ञानको कमी भए पनि पुष्प व्यवसायले गति लिएको छ। 10 वर्ष अघि काठमाडौँ र मुख्य शहर आसपासका जिल्लामा सीमित भएको व्यवसाय अहिले 38 जिल्लामा पुगेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। आन्तरिक बजारको 80% हिस्सा स्वदेशी उत्पादनले धानेको छ। 3 करोड़ रुपियाँ भन्दा बढीको आयात भए पनि निर्यात पनि बढेको छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनले नेपालले वार्षिक 4 करोड़ रुपियाँ भन्दा बढीको फूल युरोप र मध्यपूर्वका देशमा निर्यात गरेको जनाएको छ। निर्यातको धेरै सम्भावना भए पनि प्रविधि, पूर्वाधार र लगानीमा पछि पर्दा अन्तर्राष्ट्रिय बजारको माग पूरा गर्न नसकेको व्यवसायीहरूको भनाइ छ।
हाम्रो आफ्नै फार्मले पनि कतार र दुबईमा अलिअलि एक्सपोर्ट त गरिरहेछ, निर्यात गरिरहेछ होइन, तर जति निर्यात गर्नुपर्ने हो त्यो मात्रामा निर्यात गर्न सकिरहेको छैन। यसमा गभर्मेन्टको पोलिसी पनि त्यति सपोर्ट हामीलाई किसानलाई फुल्ली सपोर्ट गर्ने खालको पोलिसी पनि छैन होइन। अनि हाम्रो एयरपोर्टमा कुलिङ सिस्टम अनि गएर हाम्रो आफ्नो कुल चेन मेन्टेन गर्नुपर्ने धेरै कुराहरू हाम्रो पूर्वाधार पनि कमी छ।
डिमान्ड राम्रो छ बाहिरको लागि, क्वालिटी र क्वान्टिटी दुईटै हामीले दिन सक्यौँ र सरकारले यसमा हाम्रो सहयोग गर्यो भने राम्रो क्वान्टिटीमा जान्छ। आज हामीले विदेशबाट फुल लिइराखेका छौँ भने हाम्रो फुल नजाने प्रश्न छैन, हाम्रो क्लाइमेटले साथ दिएको छ, क्लाइमेटले।
हुन त केही वर्ष यता कृषि विकास मन्त्रालय मातहतका केही आयोजनाहरूले फूल उत्पादनमा प्रविधि र अनुदान दिई केही समुदायलाई सहयोग पनि गरेका छन्, तैपनि कार्यक्रम व्यापक हुन सकेको छैन। कृषि विकास मन्त्री हरि पराजुलीले पहिला स्वदेशको माग पूरा गर्ने र सँगै निर्यातमा पनि व्यवसायीहरूलाई सहयोग गर्ने योजना कृषि विकास मन्त्रालयले ल्याएको बताउनुभयो।
अन्तर्राष्ट्रिय बजारमा कफी, फूल अनि त्यसपछि गएर चिया, अदुवा, अलैँची यी कमोडिटीहरूलाई हामी बढीभन्दा बढी अन्तर्राष्ट्रिय बजारमा फूललाई गल्फ कन्ट्रीलाई मध्यनजर गरेर विशेष कसरी चाहिँ बढीभन्दा बढी त्यहाँको माग अनुसार उत्पादन गर्न सकिन्छ नेपालमा भनेर हामी प्लानिङ गर्दैछौँ।
निर्यातलाई विकास गर्नका निमित्त कार्यक्रम र त्यो निर्यातलाई विकास गर्ने कार्यक्रमभित्र पुष्प व्यवसाय पनि पर्ने भन्ने कुरा मैले तपाईहरुलाई जानकारी गराएँ।
नेपालमा वार्षिक करिब 1 अर्ब 27 करोड़ रुपियाँको फूलको कारोबार हुने गरेको छ। बजार हिस्सा वार्षिक 10 देखि 15% बढ़िरहेको सरकारी तथ्याङ्क छ। बजारीकरण र उत्पादनमै सरकारले किसान र पुष्प व्यवसायीलाई सहयोग गर्ने हो भने नेपाल फूलमा आत्मनिर्भर हुने मात्र होइन, निर्यातको हिस्सा पनि बढ्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।
यातायात व्यवसायीहरूले कानूनी जटिलताका कारण आफूहरूले यातायात क्षेत्रलाई आधुनिकीकरण र थप सेवामुखी बनाउन खोजे पनि नसकेको बताएका छन्। विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडको वार्षिक साधारण सभामा यातायात व्यवसायीहरूले बीमा तथा कानूनी जटिलता कम गर्न र यस यातायात क्षेत्रलाई व्यवस्थित खालको कानूनी व्यवस्था गर्न माग गरे।
अख्तियारमा किन नहोस्, त्यो अदालतीय प्रोसेसमा किन नहोस्, गाडी दर्जाका विषयमा किन नहोस्, सम्पूर्ण उसमा चाहिँ एउटा चाहिँ सहायक एउटा सारथीको रूपमा उहाँले चाहिँ ड्राइभ गरेर आज यो सफलता हामीले पाएका हौँ साथीहरू।
कार्यक्रममा यातायात व्यवसायका कुरा सुनेपछि भौतिक यातायात तथा निर्माण सचिव तुलसी प्रसाद सिटौलाले यातायात क्षेत्रको सुधारका लागि ऐन परिमार्जनको तयारीमा रहेको जानकारी गराउनुभयो। उहाँले बीमा ऐनमा पनि परिमार्जन गर्न जरुरी रहेको बताउनुभयो।
शक्ति सङ्कलन गर्ने बेला भएको हुनाले मान्छेहरूले केही फोहोरहरू बोरामा अथवा अरू कुरामा राखेर केही ठाउँमा पेटीहरूमा निकालेको देखिएको छ। त्यसलाई पनि तत्काल हटाएर सडकहरू र भित्री सडकहरू चाहिँ क्लियर गर्नको लागि निर्देशन भइसकेको छ। बेलुकीसम्म चाहिँ सबै फोहोरहरू हट्नेको हिसाबले सबै ठाउँमा जनशक्तिको परिचालन भइरहेको छ।
यसअघि फोहोर थुप्रिएका ठाउँमा चुन छरिएको थियो, तर महानगरपालिकाको गाडी सड़कमा थुप्रिएको फोहोर ओसार्ने काममा केन्द्रित हुँदा घरको फोहोर बोक्न गाडी गएको छैन। फोहोर लिने गाडी नजाँदा घरमा फोहोर थुप्रिएको नागरिकको गुनासो छ। फोहोर बोक्ने गाडीको ठक्करबाट 2 साता अघि सिस्टोलमा बालिकाको मृत्यु भएपछि स्थानीयले फोहोर बोक्ने कन्टेनर सहितको डोजर जलाइदिएका थिए। फोहोर लैजान रोकेपछि राजधानीको फोहोर उठेको थिएन। सरकारले नुवाकोटको सिस्टोलमा सशस्त्र प्रहरीको युनिट राखेको छ। चिनी मिलले कटान पुर्जी नदिएका कारण पुस माघ महिनामा काटिसक्नुपर्ने उखु खेतमै सुक्न थालेको छ। चिनी मिलले समयमा नकिन्ने र भुक्तानी समेत समयमै नदिने गरेकाले उखु उत्पादक किसान मारमा पर्दै आएका छन्। विराटनगरबाट महाप्रसाद खतिवड़ाको रिपोर्ट।
चैत पहिलो साता बितिसक्दा पनि सुनसरीको इस्टर्न सुगर मिलले किसानलाई कटान पुर्जी दिएको छैन, जसले गर्दा अधिकांश किसानको उखु खेतमै सुक्न थालेको छ। फागुन लागेपछि उखु सुकेर तौल घट्न थाल्छ। सुकेको उखु हलुङ्गो हुने भएकाले चिनी मिलले कटान पुर्जी दिन ढिलो
शेयर विवाद बढ्दै गएपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले भोलिदेखि दोलखावासीलाई वितरण गर्ने भनिएको शेयर अनिश्चितकालका लागि स्थगित गरेको छ। आयोजनाले आज साँझ प्रेस विज्ञप्ति जारी गरी दोलखावासीलाई वितरण गर्ने भनिएको शेयर अनिश्चितकालका लागि स्थगित गरेको जनाएको हो। शेयर विवादका कारण यो सहित शेयर वितरण प्रक्रिया तेस्रो पटक स्थगित भएको छ। यसैबीच मजदूरहरूले छुट्टै शेयरको माग राखी आज नवौं दिन पनि आयोजनाको काम ठप्प पारेका छन् भने प्रभावित गाविसका बासिन्दाले प्रसारण लाइन र आयोजनाका यातायातमाथि अवरोध जारी राखेका छन्। दोलखावासीलाई छुट्याइएको 10% शेयर वितरण प्रक्रिया असहजताका कारण स्थगित गरिएको आयोजनाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञहरूले नवनियुक्त गभर्नरका लागि वित्तीय स्थायित्व कायम गर्दै सुशासन, उत्पादनशील क्षेत्रमा कर्जा विस्तार र वित्तीय पहुँच पुर्याउन चुनौती रहेको बताएका छन्। कान्तिपुर समाचारसँग आज कुरा गर्दै अर्थविदहरूले सुशासन र वित्तीय साक्षरता मार्फत उत्पादनशील क्षेत्रमा कर्जा विस्तार र वित्तीय पहुँच नवनियुक्त गभर्नरका लागि चुनौती भएको बताएका हुन्। उनीहरूका अनुसार आयातमुखी नभई उत्पादनशील क्षेत्रमा कर्जा विस्तार गभर्नरका लागि पनि चुनौती छ। गुणस्तरीय सेवा विस्तारका साथै सुपरभिजन र अनुगमन चुस्त बनाएर अघि बढ्नुपर्ने सुझाव अर्थविदहरूको छ।
खालि व्यापार अन्तर्राष्ट्रिय व्यापारमा आयात गर्न मात्रै होइन, उत्पादनशील क्षेत्रतिर पनि जाऊ भनेर भन्ने।
गर्ने गरेको किसानको गुनासो छ।
पुसमा माघमा काट्यो भने एकदम राम्रो हुन्छ, तर अहिले काट्यो भने 25% सम्म सुक्ती जान्छ।
यो किन ढिलाइ भएर चाहिँ यो ढिलो काट्नु भयो?
ढिलो अब मिलको अब उनीहरूको मनमौजीको कुरो छ, किसानको त कुरो छैन नि, पुर्जी दिँदैन नि।
ढिलो गरी कटान पुर्जी दिएको चिनी मिलले उखु जोखेर लैजान पनि धेरै समय लगाउने गरेको किसानको गुनासो छ। उखु सुकेपछि मात्र कटान पुर्जी दिने मिलले त्यसको भुक्तानी दिन भने 2 वर्षसम्म लगाउने गरेको छ।
पराल सालको पैसा अहिले भर्खर फागुनमा दिएको छ। फागुन कति 18-19 गतेसम्म दिएको छ।
उखु दिएपछि 2 साल भन्दा माथि नै पैसा उखु आफू चिन्नी बेचेर अरू बिजनेस गरिराख्नु भएको छ, तर हामीले पैसा समयमै पाउनु पर्ने तर दिइरहेको छैन।
चिनी मिलले जहिले उखु काट्ने पुर्जी दियो त्यही दिन काट्न संकलन केन्द्रमा 2-3 दिनसम्म कुर्न र भुक्तानीका लागि वर्षौं कुर्न उखु किसान बाध्य छन्। चिनी मिलहरूले उखु किसानमाथि चरम शोषण गरे पनि राज्य भने मौन बसेर चिनी मिल सञ्चालकहरूलाई नै समर्थन गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
पहाचरेको अवसरमा मनाइने काठमाडौँको ऐतिहासिक भद्रकाली
र जुन यो मर्जर एक्विजिसन ब्याङ्कहरू गाभ्ने एक आपसमा जुन अलिकति गति लिइरहेछ त्यसलाई अझ तीव्र गतिमा अगाडि लैजाने एउटा सबभन्दा ठूलो चुनौती त्यो हो।
एकदमै रेगुलेसन मात्रै धेरै ल्याएर वित्तीय व्यवस्थापन गर्ने हो कि उनीहरूलाई अलिकति अटोनोमी दिएर यो भनौँ सुपरभिजन र मोनिटरिङलाई चाहिँ एकदमै चुस्त बनाउने। जस्तो अमेरिकामा चाहिँ ब्याङ्कहरू रातो रेड हुन साथै बन्द गरिदिन्छ, तर उनीहरूले अलि अटोनोमी पनि पाएको हुन्छ।
यस्तै निक्षेपकर्ताले उचित ब्याजदर पाउने वातावरणसँगै लगानी मैत्री बन्नुपर्ने दायित्व र मूल्य वृद्धि नियन्त्रणमा केन्द्रीय बैंकको नेतृत्वदायी भूमिका हुन्छ। मौद्रिक नीतिको व्यवस्थापनसँगै वित्तीय अपराध नियन्त्रण गर्नु पनि गभर्नरका लागि चुनौती रहेको विज्ञको भनाइ छ।
खास लगानीकर्ताले चाहिँ डिभिडेन्ड लान पाएको छैन भन्ने पनि कुरा आइरहेछ। त्यसको अर्थ के हो भने हाम्रो ग्रे एरियाहरू एकदमै धेरै छ, फाइदा लिनेले धेरै फाइदा उठाइरहेछ र रियल लगानीकर्ताले चाहिँ फेरि लान पाइरहेको छैन भन्ने कुरा नै आइरहेछ। त्यस्तो कुराहरू हेर्नुपर्ने चाहिँ मलाई लाग्छ एकदमै जरुरी छ।
यस्तो बेलामा सामान्य रूपमा विप्रेषणको आय बढ्नुपर्नेमा यसको वृद्धि दर घटिरहेको छ। यसले चाहिँ काहीँ हाम्रो प्रणालीमा चुहावट, फेरि हुन्डी प्रथा यस्तो आयो कि होइन, त्यसलाई पनि एउटा नियन्त्रण गर्नुपर्ने अवस्था छ।
आर्थिक क्षेत्रमा सरकारको सल्लाहकारको भूमिका पनि गभर्नरले नै निर्वाह गर्नुपर्ने हुन्छ। राजधानीमा आजदेखि 18औं पुष्प व्यापार मेला सुरु भएको छ। पुष्प व्यवसायको प्रवर्धन।
कङ्केश्वरी चामुण्डा देवी देवताको खट जात्रा सम्पन्न भएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल प्रतिपदाका दिन काठमाडौँमा देवी देवताको खट जात्रा गरी पहाचरे मनाइने चलन छ। आ आफ्ना देवगृहबाट ल्याइएको लुमडी अजिमा र कंग अजिमा र भद्रकालीको खट असनमा ल्याई जुदाउने परम्परा छ। यस अवसरमा देवी देवताको खट जम्मा भई एक अर्कोलाई ढोकभेट गर्ने हुनाले यस जात्रालाई दिदी बहिनी भेटघाटको रूपमा लिइने पनि गरिन्छ।
भेला हुने यहाँ किन्दा नै यहाँ भेला हुने।
यस जात्राले देश र जनताको कल्याणका साथै दिदी बहिनी र पारिवारिक आत्मीयता बढ्ने स्थानीय बासिन्दाको भनाइ छ। परम्परागत बाजाका साथै भद्रकाली, कङ्केश्वरी, श्वेतकाली, नरदेवी लगायतका देवी देवताको खट असन, बसन्तपुर, कङ्केश्वरी, क्षेत्रपाटी, महाबौद्ध, खिचापोखरी लगायत शहरका विभिन्न भाग परिक्रमा गराउने चलन छ। जात्राका क्रममा स्थानीय बासिन्दा र भक्तजनले घर घरबाट रोटी लगायतका प्रसाद चढाउने गर्दछन्। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बेला भएको छ अर्थ समाचारको।
अर्थ समाचार प्रायोजक 20 वर्षदेखि निरन्तर यहाँहरूको साथमा एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो।